हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी गसियन इन्टिग्रेसनको न्युमेरिकल गर्न गइरहेछौँ। यो गसियन इन्टिग्रेसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मोडिफाइड गरेको हो के को भन्दाखेरि न्युटन्स कोड क्वाड्रेचर, यानि कि न्युटन्सले बनाएको जुन चाहिँ फर्मुलाहरू थियो नि, ट्रापेजोइडल रुल भयो, सिम्पसन 1/3 रुल भयो, सिम्पसन 3/8 रुल भयो, यी तीनवटा रुलबाट पनि इरोरहरू आउने भएको कारणले चाहिँ गसले चाहिँ एउटा इन्टिग्रेसन फर्मुला बनाएको छ। त्यसलाई नै चाहिँ हाम्रो गसियन इन्टिग्रेसन फर्मुला अथवा इन्टिग्रेसन भनेर चाहिँ भन्छ है त। अब यो गसियन इन्टिग्रेसनमा चाहिँ इरोरलाई चाहिँ कसरी मिनिमाइज गर्छ भन्दाखेरि योभन्दा अगाडि जुन चाहिँ न्युटन्स कोड क्वाड्रेचरमा ट्रापेजोइडल रुलले चाहिँ कसरी गर्थ्यो भन्दाखेरि दुईवटा पोइन्टलाई चाहिँ स्ट्रेट लाइनले जोड्ने काम गर्थ्यो। तर हाम्रो एरिया निकाल्नु पर्ने चाहिँ कति थियो भन्दाखेरि यसरी हेर्दाखेरि त यति एरिया निकाल्नु पर्ने थियो, भनेपछि हाम्रो यो त इरोर भयो नि त, यो त हाम्रो के अरे आउनुपर्ने एरियामा आएन नि त, भनेपछि हाम्रो इरोर चाहिँ यति भयो। अब यसलाई मिनिमाइज गर्नुको लागि चाहिँ हाम्रो यहाँनिर गसियन इन्टिग्रेसनमा चाहिँ के गर्छ भन्दाखेरि तपाईँको समथिङ एउटा सेन्टर पर्ने पोइन्ट खोज्छ, त्यस पछाडि भनेको दुईवटा पोइन्टलाई चाहिँ पत्ता लगाउँछ। यानि कि तपाईँको एकपल्ट यो हेरौँ, यसमै चाहिँ मोडिफाई के गर्छ भन्दाखेरि तपाईँको यसरी छ, त्यस पछाडि भनेको हाम्रो यो भइहाल्यो, त्यस पछाडि भनेको यो भनेको चाहिँ अगाडिको पोइन्टहरू भयो, त्यसमा भनेको चाहिँ हाम्रो यहाँनिर समथिङ एउटा सेन्टर जति पत्ता लगाउँछ, त्यस पछाडि भनेको माइनस यतापट्टि जान्छ, यानि कि तपाईँको यो सेन्टरदेखि यता यो साइडमा जान्छ, यहाँनिर एउटा पोइन्ट खोज्छ, अर्को भनेको चाहिँ हाम्रो यो पोइन्ट खोजिदिन्छ, अनि यसलाई पनि स्ट्रेट लाइनले जोडिदिन्छ, स्ट्रेट लाइनले जोड्छ, प्लस हाम्रो यहाँनिर चाहिँ हाम्रो एक्सटेन्ड चाहिँ के गरिदिन्छ भन्दाखेरि यो पोइन्टसम्म, यानि कि तपाईँको यो पहिलाको पोइन्टसम्म चाहिँ यसरी जोड्ने काम गरिदिन्छ। यो पनि हाम्रो एक्सटेन्ड गरेर यो पोइन्टसम्म गइदिन्छ। भनेपछि के गर्यो भन्दाखेरि जस्तो हाम्रो यो अगाडिकोमा चाहिँ यतिले मात्रै लिएको थियो ट्रापेजोइडल रुलमा, अहिले चाहिँ हाम्रो के गर्यो गसियनले चाहिँ हाम्रो यो पोइन्ट यानि कि एक्स्ट्रा यति पनि थपिदियो, प्लस यहाँनिर अझै पनि त हाम्रो इरोर त आइरहेछ नि, यति पोइन्ट त आउनुपर्ने आएको छैन नि, तर यसलाई चाहिँ हाम्रो कभरअप केले पनि गर्नु सक्छ भन्दाखेरि यो जुन चाहिँ एक्सटेन्ड गरेको यो एक्स्ट्रा पोइन्टहरू छ, एक्स्ट्रा यति एरिया छ, यसलाई चाहिँ हाम्रो कभर गरेको हुन्छ, त्यसले चाहिँ केही मात्रामा हदसम्म मिनिमाइज गर्छ भनेर चाहिँ हाम्रो यसरी मानिन्छ है त यसमा यो गसियन इन्टिग्रेसनमा। अब त्यस पछाडि भने चाहिँ हाम्रो न्युमेरिकलतिर लागौँ। न्युमेरिकलमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि तपाईँको अब यहाँनिर न्युमेरिकलमा भने चाहिँ हाम्रो दुई टाइपको छ, एउटा भनेको चाहिँ हाम्रो Gaussian Legendre 2 point formula भनेर भन्छ, त्यसै गरेर अर्को भने चाहिँ हाम्रो गसियन लेजेन्ड्रे 3 पोइन्ट फर्मुला भन्ने छ। त्यस पछाडि भनेको यहाँनिर हेर्नुहुन्छ भने फर्मुलामा यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म हुन्छ, यानि कि तपाईँको जहिले पनि इन्टिग्रेसन चाहिँ केबाट सुरु हुनुपर्छ भन्दाखेरि -1 देखि 1 सम्म जानुपर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड फर्म भनेको चाहिँ यो वाला भयो। भनेपछि हाम्रो यो इन्टिग्रेसनमा सुरुवात स्टार्टिङ पोइन्ट भने चाहिँ के हुनुपर्छ भन्दाखेरि -1 देखि 1 सम्म जहिले पनि जानुपर्ने हुन्छ। यदि हाम्रो -1 देखि 1 सम्म गएको छैन, यो बाहेक अर्को जस्तो हाम्रो 0 देखि 1 भयो, -2 देखि 2 भयो हैन, त्यस्तो टाइपको न्युमेरिकलहरू आउँछ भने चाहिँ हामीले जहिले पनि -1 देखि 1 सम्म लिमिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। इक्जाममा चाहिँ यो लिमिट चेन्ज गर्नेवाला चाहिँ धेरै जस्तो आइराखेको पाइन्छ। जस्तो हाम्रो यहाँनिर -1 देखि 1 सम्म गएको छ, यो स्ट्यान्डर्ड फर्म भयो, यो बाहेक अरू फर्ममा -2 देखि 2 भयो, त्यसै गरेर हाम्रो 0 देखि 1 भयो, 0 देखि 6 भयो, त्यस्तो टाइपको न्युमेरिकलहरू चाहिँ सोधिराखेको हुन्छ। त्यो वाला न्युमेरिकल पनि गर्छौँ। यहाँनिर एकपल्ट सुरुमा चाहिँ यहाँनिर फर्मुला बुझ्ने कोसिस गरौँ। यहाँनिर स्ट्यान्डर्ड फर्म यो भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो सोलुसन चाहिँ 2 point Gaussian Legendre 2 point फर्मुलामा चाहिँ हाम्रो सोलुसन यसको के हुन्छ भन्दाखेरि W1 f x1 plus W2 f x2 हुन्छ। अनि यो W x भनेको चाहिँ हाम्रो गसियन लेजेन्ड्रे अथवा गसियन इन्टिग्रेसनको पारामिटर भनेर चाहिँ भन्छ है त। यहाँनिर गसियन लेजेन्ड्रे 2 पोइन्ट फर्मुलामा चाहिँ W1 र W2 को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 1 1 हुन्छ। त्यसै गरेर हाम्रो x1 र x2 को भ्यालु भनेको चाहिँ -1 divided by root under 3 हुन्छ। त्यसै गरेर हाम्रो x2 को भ्यालु भने चाहिँ 1 by root under 3 हुन्छ। यो भनेको चाहिँ हाम्रो फर्मुला होइन, यो भ्यालु चाहिँ घोक्नै पर्ने हुन्छ है। त्यसै गरेर हाम्रो गसियन लेजेन्ड्रे 3 पोइन्ट फर्मुलामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि सोलुसनमा यो स्ट्यान्डर्ड फर्म भइहाल्यो। सोलुसनमा चाहिँ हाम्रो 2 पोइन्टमा भन्दा अलिकति के थपिन्छ भन्दाखेरि W3 fx3 हुन्छ। त्यस पछाडि भनेको हाम्रो W1 को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 5/9 हुन्छ। W2 को भ्यालु भने चाहिँ 8/9 हुन्छ। W3 को भ्यालु भने चाहिँ हाम्रो 5/9 हुन्छ। त्यसै गरेर हाम्रो x1 को भ्यालु भने चाहिँ हाम्रो माइनस रुट अन्डर 3/5 हुन्छ, रुटभित्र है त यो सबै। त्यस पछाडि भनेको हाम्रो x2 को भ्यालु चाहिँ 0 हुन्छ। त्यसै गरेर हाम्रो x3 को भ्यालु भने चाहिँ हाम्रो √3/5 हुन्छ। यो भ्यालुहरू भने चाहिँ हाम्रो घोक्नै पर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सिम्पल टाइपको नुमेरिकल, यानि कि तपाईँको यो स्ट्यान्डर्ड फर्ममै दिँदाखेरिको एउटा नुमेरिकल गरौँ। त्यस पछाडि चाहिँ हामी चेन्जिङ लिमिटवाला पनि नुमेरिकल गर्छौँ, त्यो चाहिँ एकदम इक्जाममा चाहिँ सोधिराख्ने क्वेसन पर्छ है त। अब चाहिँ हामी नुमेरिकलतिर लाग्छौँ। नुमेरिकलमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि इभ्यालुएट भनेको छ, त्यस पछाडि भनेको हाम्रो इन्टिग्रेसन दिएको छ। गसियनको नुमेरिकल गर्दै गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो यहाँनिरको लिमिट हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा छ छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भने चाहिँ हाम्रो -1 देखि जहिले पनि 1 सम्म हुन्छ। यदि हाम्रो यो बाहेक अरू छ भने चाहिँ लिमिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है त। अनि त्यस पछाडि भनेको फङ्सन यो दिएको छ। त्यस पछाडि सोल्युसन चाहिँ केबाट गर्नुपर्ने छ भन्दाखेरि 2 पोइन्ट फर्मुला, त्यसै गरेर गसियन लेजेन्डरी 3 पोइन्ट फर्मुलाबाट चाहिँ सोल्युसन गर्नुपर्ने छ। अब त्यसपछि सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि by using Gaussian Legendre 2 point फर्मुलाबाट गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो फङ्सन के दिएको छ भन्दाखेरि एफएक्स is equal to चाहिँ 2 by 1 plus x square, यही नै फङ्सन भयो। अब त्यस पछाडि भनेको हाम्रो 2 पोइन्ट फर्मुलाको लागि चाहिँ हामीलाई W1 र W2 को भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ। त्यस पछाडि भनेको हाम्रो x1 र x2 को भ्यालु भने चाहिँ हाम्रो -1 बाई √3 भयो। त्यसै गरेर हाम्रो 1 बाई √3 भयो x1 र x2 को भ्यालु। यो भनेको चाहिँ हाम्रो घोक्नै पर्ने हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो I is equal to I भनेको चाहिँ हाम्रो इन्टिग्रेसन हो। त्यस पछाडि भनेको हाम्रो माथिकै फङ्सन एकपल्ट लेख्यो। यसको सोल्युसन भने चाहिँ हाम्रो 2 पोइन्ट्स फर्मुलाबाट गर्दै गर्दा के हुन्छ भन्दाखेरि सोल्युसन W1 fx1 हुन्छ प्लस W2 fx2 हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो W1 को भ्यालु भनेको यहाँनिर 1 दिएकै छ। त्यस पछाडि भनेको fx1 भनेको चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि fx भनेको हाम्रो यो फङ्सन हो, यानि कि यो वाला फङ्सन हो, ठ्याक्कै यो वाला फङ्सन लेख्छौँ। त्यस पछाडि भनेको हाम्रो x को ठाउँमा चाहिँ हाम्रो x1 को भ्यालु राखिदिन्छौँ। x1 को भ्यालु भने चाहिँ हाम्रो -1 बाई √3 छ। त्यसै गरेर हाम्रो W2 को भ्यालु भनेको 1 छ। त्यस पछाडि भनेको हाम्रो x2 को भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि 1 बाई √3 छ, त्यही नै भ्यालु चाहिँ राख्छौँ। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट गर्छौँ। क्यालकुलेट गर्दा चाहिँ कति आउँछ भन्दाखेरि 3 आउँछ है त। त्यसै गरेर हाम्रो यसलाई नै चाहिँ हाम्रो केबाट गर्छौँ भन्दाखेरि गसियन लेजेन्डरी 3 पोइन्ट फर्मुलाबाट गर्छौँ। यहाँनिर चेन्जेस चाहिँ के हुन्छ भन्दाखेरि W1 W2 W3 को भ्यालु चेन्ज हुन्छ। त्यसै गरेर हाम्रो x1 x2 x3 को भ्यालु चाहिँ चेन्ज हुन्छ। यो भ्यालु पनि हामीले घोक्नु नै पर्ने हुन्छ। त्यसै गरेर अब इन्टिग्रेसन चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै fx is equal to हाम्रो fx को फङ्सन के छ भन्दाखेरि त्यही नै हो, 2 बाई 1 प्लस x square भइहाल्यो। त्यस पछाडि भनेको यहाँनिर सोल्युसन, यसको सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि W1 fx x1 plus W2 fx2, त्यसै गरेर हाम्रो f यहाँनिर W3 पनि हुन्छ है त, यहाँनिर मिस भएछ, W3 हुन्छ है यहाँनिर है, W3 fx3 हुन्छ। त्यस पछाडि भनेको यहाँनिर चेन्जेस भनेको चाहिँ हाम्रो W1 को भ्यालु छ, W2 को W3 को चेन्ज, अनि x1 x2 x3 को भ्यालु यहाँनिर लगाइदिने मात्रै काम गर्छौँ, अरू केही पनि होइन। त्यस पछाडि भनेको हाम्रो 5 बाई W1 को भ्यालु कति छ भन्दाखेरि 5 बाई 9 छ, त्यसपछि इन्टु 2 को 2, त्यसपछि 1 प्लस, अनि त्यस पछाडि भनेको x1 को भ्यालु चाहिँ हाम्रो माइनस √3 बाई 5 छ, त्यसको स्क्वायर भयो। अनि यहाँनिर फेरि त्यसमै हाम्रो x2 को भ्यालु लगाउँछौँ, त्यसै गरेर हाम्रो x3 को भ्यालु पनि लगाउँछौँ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि 3.167 आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को टाइपको नुमेरिकल गर्छौँ, त्यो भने चाहिँ हाम्रो लिमिट चेन्ज गर्नेवाला नुमेरिकल गर्छौँ। यहाँनिर हाम्रो इक्जाम्पल 2.9 बुकमा पनि दिएको छ, त्यसै गरेर हाम्रो 2017 मा सोधेको क्वेसन पनि रहेछ। यहाँनिर के भनेछ भन्दाखेरि कम्प्युट the integral, यहाँनिर इन्टिग्रेसनको यहाँनिर एउटा फङ्सन दिएको छ। त्यस पछाडि भनेको यसको युनिट भने सरी लिमिट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि -2 देखि 2 सम्म दिएको छ, यानि कि हाम्रो स्ट्यान्डर्ड फर्ममा छैन। स्ट्यान्डर्ड फर्म भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि -1 देखि 1 हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर लिमिट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युजिङ गसियन 2 पोइन्ट फर्मुला यहाँनिर भनेको छ है। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर एकैचोटि फर्मुला भन्नुभन्दा पनि हामीलाई यहाँनिर चेन्ज चाहिँ कसरी गरिन्छ, यो फङ्सनहरू चाहिँ कसरी चेन्ज गरिन्छ भनेर चाहिँ एकपल्ट हेर्दा चाहिँ बेटर होला। त्यसरी चाहिँ हाम्रो बुझ्नलाई चाहिँ सजिलो हुन्छ है। जस्तो हाम्रो यहाँनिर यो भने।